Hello everybody, welcome back to new day, new vlog. Good morning everyone. अनि म चाहिँ आज उठिसकेँ। हिजो दिनभरिको पानीको कुटाइमा रोपाइले गर्दाखेरि आज अलिक बिहान बिहान अलिक ढिलै उठेँ। अनि सो तपाईँहरू उठेर चिया सिया खाइसक्नुभयो होला, आफ्नो गन्तव्यतिर लाग्नको लागि तयार भइसक्नुभयो होला। सो म चाहिँ भर्खर उठ्दैछु। अनि आजको दिन भनेको मेरो चाहिँ अफिसमा बित्छ। आज बिहान चाहिँ त्यति धेरै भिडियोहरू बनाउन पाइनँ। बिहान अलिक काम बढी नै थियो। हिजोको दिनभरिको पानीको थक, पानीले पिटेको, अनि त्यसमाथि पनि दिनभरिको पानी झरीमा खेत रोपाइको कारणले गर्दाखेरि बिहान एकछिन उठेँ, त्यसपछि कामसाम गर्न धेरै थियो नि त। अनि सो काम भ्लगहरू बनाउन पाइनँ। सो म चाहिँ खानासाना खाएर पनि घरबाट हिँडिसकेको छु। आज अफिस टाइम भइसकेको छ, लगभग 9:40 भइसकेको छ, ढिलै भइसक्यो नि त आज चाहिँ। अनि सो म अलिक हतार हतारमै आएँ। अनि के छ, सबैजना आरामै हुनुहुन्छ होला। सो मेरो भ्लगलाई जतिले माया गरिदिइराख्नुपर्छ, thank you so much है। अनि तपाईँहरूको सानो माया अनि सपोर्टले गर्दाखेरि आज फेरि भिडियो बनाउने एउटा प्रेरणाको स्रोत मिल्दो रहेछ। जब सानोतिनो कुराहरू भर्खर भर्खरै सिक्दैछु, हेर्दैछु, बुझ्दैछु। तपाईँहरूलाई पनि केही पुराना यादहरू दिलाओस् यही भिडियोहरूले। अनि भोलिको दिनहरूमा हामीलाई पनि त्यही यो भिडियो मार्फत हामीले पनि गर्व गर्न पाओस् कि हाम्रो गाउँ यस्तो थियो भन्ने। सो त्यस्तो लाग्छ र म पनि केही गरौँ भन्ने लागेर बनाउँदैछु। सो त हजुरहरूलाई के कस्तो लागिरहेछ तल कमेन्टमा बताइदिनु होला। अनि सायद खानासाना खाइसक्नुभयो होला, अब सबैजना आफ्नो ड्युटी निभाउनको लागि तयार भइसक्नु भएको होला। अनि कति त हतारमा हुनुहुन्छ होला, आफ्नो काम सकेर आफ्नो बिहानको खाना खाइसकेर हतार हतारमा आफ्नो कामतर्फ जानको लागि तयार हुनुहुन्छ होला। जो गाउँमा हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो मेलापात गर्नको लागि हतार हतार गर्दै खानासाना खाएर आफ्नो मेलोतर्फ जाँदै हुनुहुन्छ होला। सो आफ्नो पनि ख्याल गर्नुहोस् है। अनि बाढी भनिहालेँ, बाढीहरू पानीको मात्रा बढी नै बढिरहेको छ, बाढी आउने सम्भावना बढी छ हाम्रो जस्तो ठाउँमा। सो धेरै कुराहरूलाई सोच विचार गरेर, धेरै कुराहरूको ख्याल गरेर आफ्नो काम गर्नुहोला। सो स्वास्थ्यको पनि राम्रो ख्याल गर्नुहोला। बर्खा लागेसँगै काममा मात्रै बढी ध्यान नदिनु होला, स्वास्थ्यप्रति पनि आफू एकदम भोलिको दिनमा आइपर्ने सक्ने समस्याहरूलाई आजै बुझ्यौँ, आजै बुझ्न सक्नुभयो भने सो तपाईँहरूले केही मात्रामा खर्च कम गर्न सक्ने अवस्था बन्न सक्छ। सो आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला भन्दै आज म अफिस जाँदैछु। सो आज के कस्तो हुन्छ दिनभरिको त्यो सबै हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। हजुरहरूलाई के कस्तो लागिरहेछ प्लिज तलको कमेन्टमा बताइदिनु होला। अनि कुन ठाउँ कुन देश कहाँबाट हेर्दै हुनुहुन्छ होला त्यो पनि तलको कमेन्टबाट बताइदिनुहोस्, ताकि हाम्रा आमा बाबाले पनि यो भिडियो यहाँ हाम्रो गाउँको दाजुभाइ दिदीबहिनी होइन, आफ्नो आफन्तहरूले यहाँदेखि हेर्दै हुनुहुन्छ अरे भनेर सुनाउन पाइयोस्। सो हजुरहरूले दिनुभएको सानो मायाले मलाई पनि अझ बढी प्रेरणा मिलोस् भन्ने आश राखेको छु। आजको दिन यस्तै हुनेछ। सो आजको दिन भन्नुपर्दा हिजोको जस्तो चाहिँ छैन है गाइजहरू, पुरा आज हिजोको त बिहानदेखिको पानी परेको। सो बिहानदेखिको पानी परेकोले गर्दाखेरि हामीले खेत रोपिहालेको, खेत रोपेको देखिहाल्नुभयो होला। दिनभरि प्लास्टिक गरेर ननस्टप उभिएरै काम गर्नु पऱ्यो कि लगभग बिहानको 8 बजीदेखिको उभिएर काम गरेको, बेलुकीको 6 बजीसम्म काम गर्दाखेरि खाजा खानको लागि पनि एकछिन बस्न पनि पाइएन कि। सो धेरै नै थाकियो। अनि आजको दिनमा चाहिँ सायद पानी नपर्ला। सो आजको दिन हेर्नु पर्दाखेरि ड्यामडुम कुहिरो चाहिँ लागेको छ। आजको दिन ठ्याक्कै यस्तो। यो जाल्पा ढुङ्गा सो परको देखिरहेको यो हाम्रो जाल्पाको एक खतरै ढुङ्गा बनेको छ यहाँ चाहिँ। अनि यहाँ छ आजबाट हेर्ने हो भने पुरै कुहिरो लागेको, दिउँसो पानी त पर्ला, सो पानी परे पनि। सो आज हतार हतार लास्ट नै हतार भयो मजाले। अब पानी पनि पर्ला पर्ला भइरहेछ, कुहिरो लागेर ड्यामडुममा छ, जहीँ तहीँ कुहिरो कुहिरोकैमा। अनि सो भित्ताबाट पहिरो झर्ने सम्भावना पनि बढी नै छ क्या। अनि यताउति हेर्दै कुद्नुपर्ने अवस्था छ। अब गाउँघरमा त्यही त हो नि, पानी परेपछि भा चेपिदिइहाल्ने हो कि भन्ने डर हुन्छ भित्ता झरेर। अनि सो जाँदैछु, अब हेरौँ आज के कस्तो हुन्छ अफिसमा। अनि सो गाइज म चाहिँ अफिस पनि बिदा भएर निस्किसकेँ। अनि आज फेरि पनि पानी परिरहेछ क्या, अफिसबाट बिदा भएको पानी परिरहेछ पुरै। यी पछाडि भोल बगिरहेछ, म यो उकालो जानुपर्ने छ। सो जाल्पाबाट म निक्लिसकेको, पुरा पानी परेर यस्तो भइरहेछ जाल्पा चाहिँ। अनि यो तलको स्कुल, त्यो तल पिपल बोर्ड, अनि यतापट्टि त्यो पिपल बोर्डबाट उतापट्टि देखेको स्कुल, अनि यता पुरा हिलामे बाटो छ त्यहाँ तलसम्म कुहिरो लागिरहेछ ड्यामडुम चाहिँ। अहिले अघि भर्खरसम्म पानी परेको थिएन, सो अहिले चाहिँ पानी परेर यस्तो बाटो पुरा पानी आएर यस्तो भइरहेछ। यो उकालो जानुपर्छ नि त यो बाटो हिँडेरै। अनि यो बाटो पनि पहिले यस्तो थिएन। सो यो बाटो बनाएको नि लगभग 1 महिना 2 महिना जति भयो होला। बाटो अहिले पुरा यो पुरै ढुङ्गाको सिँढी बनाइदिनु भएको छ। अनि ढुङ्गाको सिँढी चढेर माथि चौकीसम्म निक्लिनुपर्छ। पुरा कुहिरो लगाएर यस्तो भइरहेछ क्या, राइसिङ्गे त देख्दै देखिँदैन रहेछ। सो यता पनि कुहिरो लागेर ड्यामडुम भएको छ, कुहिरो अझै आउँछ, पानी परिरहेछ मधै। यो जाल्पा चौकी तेर्सोको बाटो चाहिँ यस्तो छ है, पुरै हिलो ड्यामडुम हिलै हिलो छ। सो बाटो त बनेको, तर बनेको भन्दा नि बढी बिगारेको जत्तिको बनाइरहेछ यो चाहिँ, किनभने पुरै उ छ नि त, हिलोले ड्यामडुम पारेको छ नि त। यही माथि बनाउनु पर्ने छ तर नबनाइसक्यो, बनाउँदै छ तर बनाएको भन्दा बढी बिगारेको जतिको देखिन्छ क्या। सो सालीहरू नि आइपुगेछ है दिक्तेलदेखिको, पुरा म हिलोमा गाजेर आउँदै हुनुहुँदो रहेछ। मुस्कान दिँदै आउँछ पुरा ड्याम्मै हिलोमा पस्यो भने। है अनि खोइ त चप्ली त हातमा, कसको चप्ली चाहिँ?
मेरो नि ज्ञान त कफी लाएर गएको परस अब।
आम्मा। सो उनीहरू चाहिँ गइसक्यो, हेरौँ त हिलोमा के हुँदो रहेछ यिनीहरूको हालत। आमा बिजोग छ हिलोमा, जुत्ता लगाइदिरहेको छ, जुत्ता लाएर हिँडिरहेको छ पुरा। फेरि जाँदैछ हिलोमा, गयो गयो केटी। ल यति चाहिँ गर्छ, कटियो कटियो। सो बाटो अहिले पुरा हिलो भएर बिजोग छ क्या आज। यो बाटो हेरौँ न, आमामामा। यो जाल्पा चौकी तेर्सो बाटो हो, यो चाहिँ बनिँदैछ नि त। सो बनेको भन्दा पनि देख्दाखेरि त बिगारेको जत्तिकै छ हौ बाटो पनि। अब कसरी जानु यस्तो, त्यही माथि पनि जुत्ता लाएर होइन, माथिबाट जाउँ भने पहिरो खस्ने सम्भावना बढी छ फेरि। सो हिजोदेखिको पानी परेको हाम्रो गाउँघरमा चाहिँ पानी पनि लगभग अब चाहिँ इनफ भयो, किनभने अब दिन रात पानी परेको छ परेको छ। सो पानी परेर अब त न काम गर्न आनन्द, न बसी खान आनन्द। यो पानी झरीमा वा पानी झरी के अरे यो पानी झरीसँगैको बाढी पहिरोले लगिजाने हो कि भन्ने डर गाउँघरमा यही हो के। तर गाउँघरमा मात्रै होइन, सहरमा पनि अब डुबान कति ठाउँहरूमा त मैले अहिले अनलाइन न्युजहरूमा हेर्छु अनि फेसबुकतिर हेर्छु, जुन जुन सोसियल मिडियातिर हेर्छु, जहाँ त्यहीँ डुबान भएको मात्रै देखिन्छ नि त। र हाम्रो चाहिँ यति ठिक छ कि हाम्रो पहाडी भेगतिर चाहिँ पानी जम्मिने ठाउँहरू कमै मात्रामा हुन्छ। सो पानी त्यति धेरै बगेर जम्मिने ठाउँहरू चाहिँ हुँदैन नि त, बगेर गइहाल्छ। सो त्यही भएर पानी जम्मिने ठाउँहरू चाहिँ नभएर हाम्रोतिर चाहिँ डुबान नभएको। अनि तराई सायद बढी चाहिँ तराई भेगतिरै छ अहिले मैले जति पनि सोसियल मिडियातिर हेर्छु। सो त्यस्ता दुःखलाग्दो घटनाहरूले गर्दा हाम्रो ठाउँमा त्यस्तो नहोस्, आफ्नो आफन्तलाई नपरोस् त्यो अवस्थाहरू भन्न चाहन्छु है। अनि के कसरी बित्यो हजुरहरूको आजको दिन? सो मेरो त यस्तै हो हजुर, बिहान पनि पानी झरीमा खाना खाएर दगुर्नुपर्छ, बेलुकी पनि हतार पतार गर्दै घर पुग्नको लागि दगुर्नै पर्यो। अब त्यति मात्र होइन, अलिकति घरदेखिको 2-3 2-4 किलोमिटर बाटो, अब त्यसमा पनि रात परेसँगै बाबुआमाले चिन्ता गर्छन् के, बर्खायाममा त हो, अब अरू बेला भए त ठिकै हुन्थ्यो, कुद्नै पर्यो पसिनाको धारा निकालेर पनि। अब म चाहिँ मेरो सायद यो भनेको डेली रुटिन जस्तै हो, हजुरहरूको चाहिँ अब के कस्तो छ। म चाहिँ बिहान पनि खाना खाने हतार पतार, त्यसपछि अफिस कुदिहाल्ने, अफिस कुद्नु पर्यो, 10 बजी पुग्नै पर्नेछ, नपुगे हुँदैन। अनि बेलुकी पनि 5 बजे आमा यही झ्याउकुरीको आवाज सुन्दै भित्ताबाट बा पहिरो पो झरिहाल्छ कि भन्दै कुदिहाल्नुपर्छ। आमा कति धेरै कति ठुलो जङ्गल छ क्या, हरियो पुरा यो माथितिरको चाहिँ। सो जे जस्तो भए पनि आफूले जे गरिरहेको छ त्यो कामलाई सधैँ माया गरेर अघि बढ्यो भने अवश्य एक दिन सफलतामा पुगिन्छ भन्ने मेरो चाहिँ धारणा हो। सो हजुरहरूको पनि सायद आजको दिन रमाइलै भयो होला। गाडी आउँछ होइन, गाडीले पनि पुरा भाँचिदिने हो कि भन्ने डर के। आम्मा। यो चाहिँ त्यही पर चौकीको बाटो बनाउनको लागि गाडी जाँदैछ नि त। सो यतातिर पहिरो पनि झर्दैछ, यति ठुल्ठुलो पहिरोहरू। आमामा। गत आर्थिक वर्षको यो जुन हाम्रो यो सडक छ नि, यो सडक चाहिँ गत आर्थिक वर्षको सडक विभागले चाहिँ अब यो सायद केन्द्रकै थियो होला भनौँ न। अब यो त्यो प्रति म खासै जान्दिनँ, तर पनि यो ग्राभेल हुनुपर्ने सडक हालको यो अवस्था यस्तो छ। सो हामीले पढ्दाखेरि सायद यो रोड यतिको हुन्छ भन्ने कल्पना पनि गरेको थिइनँ, तर पनि भएको छ है यतिको रोड चाहिँ। यो जाल्पाबाट हाम्रो गाउँ हुँदै उता दिक्तेल सदरमुकाम जोड्ने बाटोसम्म चाहिँ यतिको रोड चाहिँ। रात पनि परे सँगसँगै अब ज्यानले पनि आराम खोज्न थाल्यो। दिनभरिको थकाइ, दिनभरिको कामले गर्दाखेरि अब अफिसमा त्यही हो, खानु भनेको बेला खाजा खान पाइँदैन, फ्री टाइम हुँदैन। सो अब आधा दिनसम्म खाजा खाउँला खाउँला भन्यो, 2-3 बजिहाल्छ। अनि 2-3 बजेसँगै घर जाने हतार हुन्छ। चाँडै गरेर घर जान पाए सहुलियत हुन्छ भन्ने लाग्छ, तर के गर्नु, भने जस्तो हुँदैन। भोक चाहिँ अति नै नमिठो लागेको छ। खाजा खाने टाइम नहुँदा चाहिँ लास्टै नै हुने क्या हाम्रो। फेरि 1-2 दिन घर बसेर गयो भने आमामा घरमा खाने बानी हुन्छन् क्या हो, अनि घरमा खाने बानी भएर कि किन हो, भोक त कमी लाग्दैन हौ एकछिनको छिनमा छ्या। आमामामा।
आज त हुँदा हुँदा जङ्गलमा नि रातै पऱ्यो है, पुरा लाइटै बाल्नुपर्ने अवस्था भयो। यस्तो यसरी हिँड्नुपर्छ क्या। आमामा, यो जङ्गलमा चाहिँ जहिले अलि यो जङ्गल काटिन पायो भने चाहिँ ठिक्क हुन्छ भनेर हतार गर्छु। जङ्गलमा त पुरा अँध्यारै देखिन्छ नि, घ्याउकुरी कराएर फेरि राम राम बर्खा लाग्यो त्यही हो क्या। यहाँ चाहिँ रात परिसक्यो, अब बाटोमा जाँदा जाँदै रात पनि आउँदा आउँदै जङ्गलमै रात पर्छ। जङ्गल चाहिँ फेरि हुन त उज्यालै छ, तर पनि 6 बजेर 41 मिनट गइसकेको छ। अनि 6 बजेर 41 मिनटमा त अब त रात पर्ने बेला त भयो नि त, अनि रात चाहिँ नै पर्यो। आज फेरि अफिसमा कामले अति नै पर्यो क्या, कुद्दा कुद्दा पसिनाले हैरान भयो आज त। अब चाहिँ यसो जङ्गल पनि काटियो। जङ्गल बाहिर त उज्यालै छ नि, भित्र पो अँध्यारो हो त। हाय, जङ्गल निक्लेर माथि आइपुगेँ। झ्याउकुरीले कानै खान्छ हौ, छ्या आमामामा, कमी धेरै कराउँदैन यो बाटोमा फेरि। अब यस्तो नि त, साँझ परेसँगै चराचुरुङ्गी अब चरा मुसा हरेक चिजहरूले त आफ्नो वासस्थान खोज्छ अरे भनेपछि यिनीहरूले पनि त आफ्नै तरिकाले वासस्थान खोज्दै होला है। अब रात परेसँगै हामीले पनि त खाना आज के खाने हो कि भनेर सबै तयार गर्नु पऱ्यो नि त। सो सबैलाई रात पर्दै गइसकेपछि हतार नै हुन्छ कि, मलाई तपाईँहरूलाई भन्दा बढी हतार चाहिँ मलाई नै हुन्छ होला। किनभने अब घर आमामा हेरौँ बाटो यति लामो छ, अनि त्यही माथि पानी परिदिन्छ, अनि जङ्गलको बाटो, त्यसले गर्दा नै हो क्या म चाहिँ अलिक कुद्दै कुद्दै आएको। सो जङ्गलमा अलिक डेन्जरै अँध्यारो भइसकेको छ क्या जङ्गलमा चाहिँ, अनि बाहिर चाहिँ ठिक्क अब अँध्यारो हुँदैछ। सो यतातिर पहिरो पनि झर्दैछ, यता उँभोबाट यहाँ रोडमै ढुङ्गा पनि झर्छ जस्तो यतातिर। अनि नो डर भनेर मात्र हुँदैन नि, फेरि मान्छे जन्मिसकेपछि एकचोटि मर्नुपर्छ। मर्नु अजम्बरी आयु लिएर बाँचेको चाहिँ हुँदैन। मेरो मतलब अजम्बरी भन्नुको मतलब जीवनभर सबै सधैँ अजम्बरी रहेर चाहिँ बाँच्न सकिँदैन नि त। सो यो लाइफमा के कहिले हतार, कहिले आराम, कहिले दुःख, कहिले सुख, यस्तै त हो नि। कहिले पानी, कहिले हुरी, कहिले बतास। तर हामी गाउँघरको लागि चाहिँ आधी हुरी बतास केही होइन। अहिले अहिले तल तराई प्रदेश, तराई क्षेत्रतिर चाहिँ होइन, आधी हुरी चाहिँ आधी हुरीसँगै बाढी चाहिँ कालै बनेको छ हौ, कालै हेर्ने हो भने पुरा डुबानमा छ। सो कुद्दा कुद्दा त्यहाँ माथि त्यो पहिरोसम्म आइपुगेँ। अब चाहिँ थोरै छ आन्टीकोमा पुग्नलाई। सो आमामामा, लोचा खोला पुरा, रावा खोला त पुरै आज त बब्बाल भएछ त। आमा, आज चाहिँ खत्रै पानी आएको हो क्या हाम्रो। हिजोदेखिको, अस्ति रातिदेखिको पानी परेको, हिजो दिनभरिको पानी, अनि आज पनि फेरि बिहानदेखिको दिनभरिको पानीले गर्दा त खोला त लास्टै ठुलो बढेछ नि हौ यता त। आमा, यो रावा खोला भन्छ हाम्रो, रावा खोला धमिलै छ क्या पुरै। आमामा, त्यतातिर खेत पनि रोपेर यस्तो भएछ कि आमामा खोला। अनि यो पुरा यता देखिरहेको खेत चाहिँ पुरा टन टन जुन पानी भरिरहेको खेत पुरै खेत रोपिसकेछ यतातिर नै हौचुर बेसी पानी। अनि सो हाम्रो वडा कार्यालय चाहिँ ऊ त्यहाँ छ। अब अझै पानी पर्छ नै होला। आमामा यार, यो भिरबाट झऱ्यो भने त सानो ठुलो छ त्यो भिर। अनि त्यहाँ यो पुरै खोला चाहिँ बढेर, अनि यस्तो खोला बढेसँगै अनि यो बस्ती नजिक हुन्छ फेरि खोलाको नजिकै, त्यही बस्तीमा चाहिँ बढी असर गर्ने त खोलाले। सो यस्तै बस्तीको ठाउँहरूमा चाहिँ बस्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जस्तै यसरी खोला बगिरहेछ होइन, यति धेरै ठुल्ठुलो बाढीहरू आउँछ अनि यहाँ नजिकैको त्यस्तैमा बस्छ नि त नजिकै। अब आफ्नो जे भए पनि एउटा रात साँझ बिताउनको लागि सानो झुपडी जे भए पनि बस्ने हुन्छ नि त। त्यहाँ बस्नेहरूलाई चाहिँ के भन्छु भने अब बर्खाको टाइममा यति धेरै यो वर्ष त सायद पानी अति नै पऱ्यो क्या यो 2-3 दिनमा चाहिँ, यो 2-3 दिनमा चाहिँ। सो यस्तो भोल बाढी आउने क्षेत्रहरूमा चाहिँ तपाईँहरू पहिले नै क्या अलिक सम्म अलिक माथिल्लो भेगहरूमा गएर बसिदिनु होला। जे भए पनि हामी आफ्नै नपरे पनि आफन्तै नपरे पनि तर जोसुकै पर्दा पनि अलिकति नोक्सान हुँदाखेरि अलिकति ओहो आहा भन्ने हुन्छ कि बिचरा भन्ने शब्दहरू आउँछ नि त मुखबाट। सो त्यो भइरहँदाखेरि यस्तो क्षेत्रहरूबाट चाहिँ प्लिज बी सेफ भन्न चाहन्छु है। आज पानी तर अति नै परेको छ यार। अब पानी परेसँगै मेरो भोक पनि बढ्दैछ, भोक बढेसँगै पेट पनि बढ्नुपर्ने तर घट्दैछ। के गाउँ आइपुगेँ गोरे, यता आन्टीहरू घर परतिर, त्यो कुनाको चाहिँ डिले दाइ घर। साउनीलाई डिउ राख्दै भनेको त कस्तो नराख्दिएको। आइज भाइ,
बिर्सिहालेछ नि त हौ, हाई भन्दै।
हाम्रो गोरेमाको छोरा कति वर्ष भयो अरे अहिले?
एक वैशाख, जेठ, असार, 24, 25, 26, 27 महिनाको भयो।
27 महिनाको।
जाके त गमु।
कुरी मेसी जस्तै हुन्छ होला हौ, गोरो न गोरो।
खोइ नातिनी बुहारी देखा देखा हामीलाई नि, नातिनी बुहारी होला देखा न हामीलाई नि।
हजुर नातिनी बुहारी अब देखिहाल्छ नि 1-2 3 वर्षपछि।
3 वर्षपछि हो नि।
आइज भाइ,
3 वर्षपछि, 3 वर्षपछि बोजू सुत्यो भने
यता चाहिँ अल्फा, फेरि यता सोल्टीको नाम चाहिँ यता मुस्कान। गाडी पनि आइपुगेछ।
सबिन सरको युट्युब च्यानलमा धेरै धेरै भ्लगमा भर्खर रोटी ल्याएर देऊ सबिन सरलाई लु।
अब हाम्रो गोरे भाइ चाहिँ फेरि किन खोलेको बुट चाहिँ?
त फेरि खोलिहाल्यो त, दमै त हो के।
दमै अरे। आइज भाइ लु आइज।
जाऊ।
हाम्रो गोरेमाको छोरा अनि यता 27 महिनाको मम्मी पनि छ है। हाई गर्दैन मम्मीलाई, सलाम ठोक्दियो त है।
खुकुरी भन्दै देऊ न, सलाम गरिदेऊ न।
गोर्खे खुकुरी भन्दैन, सायद मेसी नै हुन्छ होला माकुरी, सानो गोरो छैन है। दिदी मुस्कान, मुस्कान भन्दै त है। ऊ मुखमा यो त साह्रो फटा छ हौ।
अब कहाँ लगेर पुरुष गर्छ?
आन्टी चाहिँ पुरा भाँडा मस्काउँदै हुनुहुन्छ है। अब यता त साउनी हो नि त, अनि यता पछि लाउरे बनाउनु पर्यो यो गोरेलाई, अनि अहिलेदेखि नै अलिक पैसा कमाउनु पर्यो नि त, होइन भाइ?
आयो सुक्खा दिएछ मलाई भात हाल्छ।
दाजु गोरे हाई गर्दै भाइ, हाई गर्दै। ए हनुमान
भोटे दमाई खन्ने रहेछ, उल्ली गुल्ली गरेर 1000 रुपियाँ छ पैसा भनेको, पैसा दिइराख न, आउँछु खन्नु भन्छ त, भोलि आइदियो घरमा, 1000 रुपियाँ छ भनेको, 1000 रुपियाँ दिइराख न, गरिदिइहाल्छ नि काम म त।
यहाँ गर्दैन लास्ट फेरि। सो गाइज म चाहिँ घर आइपुगेर पनि कपडा सपडा फेरिसकेँ। अब घरमा के कस्तो छ हेरौँ है त। आज पानी पनि परेको, घरमा आज मम्मी मात्रै हुनुहुन्छ। सो मम्मी के गर्दै हुनुहुन्छ त? यता हाम्रो पुरा डन आँखा कस्तो बलेको यार, आमो लो यता हेर, यता हेर, यता हाम्रो डन। यता चाहिँ दिनभरि घर रुङ्ने भनेको यसले मात्रै हो क्या आज हाम्रो चाहिँ घरमा। जे अनि यति चाहिँ गरिदिन्छ नि यो हाम्रो डनले। खाना पाके
ओ त्यो ब्याज पैसा
आज बिहानकै खाएर सुत्नु।
ओ भाइ देख्ने छ त्यो कुकुरले।
ओहो, मकै पनि रेडी भएछ है। अहिले चाहिँ अब मकै सकै खाइन्छ खाना, आज यस्तै खाने अनि सुत्दिने। पहिली मकै। यो घिउ चाहिँ किन ल्याएको यहाँ?
त्यो खारेको औ पारेको त्यो खारेको।
सो गाइज, हामी चाहिँ खानासाना खाएर सुत्छौँ। अनि के कस्तो भयो आजको दिन तपाईँहरूको? I think better than me है। अनि जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई क्लिक गरिदिनु होला, ताकि तपाईँहरूलाई यस्तै नयाँ नयाँ गाउँको भिडियो भ्लगहरू आउनको लागि तपाईँहरू सामु नोटिफिकेसन आउँछ। सो नोटिफिकेसन बाबत तपाईँहरूले पनि नयाँ नयाँ ठाउँ, नयाँ ठाउँको नयाँ भ्लग, नयाँ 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 दिनको नयाँ भिडियोहरू हेर्नु पाउनुहुन्छ। र जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला र जो जो पुरानो हुनुहुन्छ उहाँहरूले मेरो कन्टिन्यू आउने भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर माया गरिदिनु होला भन्दै आजलाई यति नै। हस् त, take care, good night, bye bye, see you tomorrow in another vlog.